नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। ठगी, धम्की, दादागिरी लगायत काण्डै काण्ड मचाउँदा पनि कारबाहीबाट उन्मुक्ति पाउँदै आएको सिभिलको नयाँ करतुत उजागर भएको छ। सार्वजनिक जग्गा कम्पनीको कब्जामा घटना ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 14 स्थित ठैबको हो, जुन स्थानमा सिभिल आरएमसी नामक कंक्रिट उद्योग सञ्चालनमा छ। त्यो उद्योगले बाटोको क्षमताभन्दा कैयौँ गुणा बढी भार क्षमताका मालवाहक गाडी कुदाएर स्थानीयको उठीवास लगाउने अवस्था बनाएको छ। यति मात्र होइन, सरकारी बाटोमा हिँड्न समेत सिभिलको अनुमति लिनुपर्ने अवस्था आइपरिरहेको छ स्थानीयलाई। अझ खोलाको जग्गा समेत आफू खुसी कब्जा गरेको छ सिभिलले। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। हाउसिङमा बदनामी कमाएको सिभिलको नयाँ करतुत, सरकारी बाटो र खोलाको जग्गा सिभिलको कब्जामा। उठीवास लाग्ने अवस्थामा ललितपुर ठैबका स्थानीय। एकपटक हेर्नुहोस् त यो बाटोको दुरावस्था। यो दृश्य गोदावरी नगरपालिका वडा नम्बर 14 स्थित ठैबबाट झरुवारासी जाने बाटोको हो। सिभिल आरएमसी नामक कंक्रिट उद्योगको दादागिरीका कारण यो बाटोको हालत यस्तो बनेको हो। स्थानीयवासीको चर्को गुनासोपछि सगरमाथा टेलिभिजनको खोजखबर टोली दुई पटक यो स्थानमा पुग्यो। हुन पनि वर्षौं अघि खुलेको यो बाटो केही वर्ष यता सिभिल आरएमसी उद्योग सञ्चालन भएपछि यस्तो दुरावस्थामा पुगेको हो। सिभिलले स्थानीयवासीको स्वीकृति बिना नै अत्याधिक होहल्ला पैदा गर्ने उद्योग बीच बस्तीमा चलाएको छ।
सुरुमै हामीले यो कम्पनीलाई रोकेको, यहाँ दर्तै गर्न नदिनु खोज्या हो। सरकार नभएको अवस्थामा कर्मचारी चलाएको अवस्था हो। त्यति बेला यहाँको कसैको उपस्थिति बिना नै यहाँ सरजमिन गरेर लगेर यो चाहिँ कम्पनी इस्टाब्लिस गरे हो।
हामीहरूले हस्ताक्षर गरेको प्रमाणित ल्याउन के त्यो सञ्चालन गर्नलाई त हामीहरूको सिग्नेचर चाहियो भनेको हामीले थाहा पाएको यस्तो आउनु हुँदैन भनेर त हामीले त पहिला नै रोक्थ्यो नि।
यो उद्योग सञ्चालन गर्नु नै ठगी हो। यहाँ माथि चोकदेखि तलसम्म कति 50-60 सय घर छन्, उनीहरूले 10 घरले पनि सही गरेको छैन।
अब लोकल मान्छेहरूसँग कसैसँग स्वीकृति लिएको छैन।
यति मात्र होइन, सिभिलको यो कंक्रिट उद्योगको सञ्चालन गर्नु अघि गाउँका केही घरमा गई मिठा मिठा सपना बाँडेको पनि स्थानीयवासी सम्झिन्छन्। उनीहरू भन्छन्, उद्योग सुरु हुनु अघि सिभिलले हामीलाई सडक पिच गर्ने आश्वासन दिएको थियो।
दायाँ बायाँ चाहिँ हामी यो सबैको व्यक्तिको जग्गा छोडेको छ, राम्रो हुन्छ भनेर चाहिँ हामीले बाटो छोड्या हो।
अनि आफ्नो जग्गा त्यत्तिकै छोड्दाखेरि पनि त्यो ऊ गरेर पिच गरेर नल्याउने,
बाइक एउटा पनि छिर्न नपाउने, के त्यो सञ्चालन गर्नलाई मात्रै हामीले बाटो छोडेको?
बाटो बन्न खुर्र आयो, यति चिन्डो राख्यो, यति चिन्डो राख्यो, यहाँदेखि यति बनाउने यति गर्ने भनेर हामीलाई फकायो पहिला, होइन?
वर्ष दिनमा पिच गर्छु भनेको आजसम्म बनाएको छैन। हामीलाई केही पनि थाहा छैन। यो बाटो बनाउनलाई सोच्नै नदिकन बनाएको यो।
आफ्नै घर बस्ती बीचको सडक पिच हुने आश्वासन पाएपछि स्थानीयवासीले विकासको लोभमा आफ्नो निजी जग्गा समेत त्यत्तिकै दिएका थिए। आवश्यकता अनुसार कसैले 5 फिट त कसैले 7 फिटसम्म निजी जग्गा बाटोलाई दिई सिभिलले पिच गर्ने आशा राखेका थिए। तर सिभिलले पिच गर्नु त परिजाओस्, भएको बाटो समेत बिगार्यो।
ढलान गर्ने पिच पनि होइन, ढलान गर्ने भन्थे, अब अहिले आएर बजेट छैन भन्छन्।
अब पैसा कमाउने बेला कारखानाले कमाउँछ। अब हामी मर्को चाहिँ हामी स्थानीय बासिन्दालाई धेरै मर्को छ।
एकदम उफारेर लाँदा हाम्रो त भुइँचालो 4 स्केलको 5 स्केलको भुइँचालो भन्दा नि बढी हल्लिने।
आरएमसी आएर चाहिँ हामीलाई चाहिँ धेरै बाटोको नोक्सान गरिदियो।
यो यस्तो सुनलाई यस्तो गर्नलाई यो बाटो छोडेको त होइन नि हामीलाई।
अब यो त बुझिँदैन, जनताको त कुनै उ नै छैन, वास्तै छैन जनतालाई त।
यतिमा मात्र सीमित छैन सिभिलको बदमासी। बाटोको क्षमता भन्दा कैयौँ गुणा बढी भार क्षमताका मालवाहक गाडी सञ्चालन गरेर स्थानीयलाई थप पीडा दिँदै आएको छ सिभिल आरएमसीले। यतिसम्म कि 2072 सालको भूकम्पमा समेत नचर्किएका स्थानीयको भवन सिभिलका 27 टनका गाडी कुद्दा चर्किएर भत्कने अवस्थामा पुगेका छन्, जसका कारण के दिन के रात स्थानीयवासीमा त्रास फैलिएको छ। घटनाको वास्तविकता बुझ्न गएको खोजखबर टोलीसँग अधिकांश स्थानीयले कंक्रिट उद्योग सञ्चालनमा आएदेखि नै आरामसँग सुत्न नपाएको गुनासो पोखे।
अब दिनभरि धुलो उड्ने, रातभरि गाडी गुडेर सुत्नै नपाउने, झसङ्ग झसङ्ग तर्सिनुपर्छ।
रात बिरात हुनु अब राति 12 बजे चलाउँछ, 2 बजे चलाउँछ, सुत्नै पाउँदैन।
ती आवाज निकाल्छ कि ब्रेक लाउँदै जाँदा कुइँ कुइँ आवाजले हामीलाई सुत्न दिएको छैन, रातभर चल्ने भएको भएर।
अब यो रातभरि चाहिँ यहाँ हाम्रो आरएमसीको गाडी गुड्छ, हामी सुत्न पनि गाह्रो हुन्छ।
राति पनि हामी सुत्न नपाउने, दिनु राति गाडी चलाएर हामी के राति पनि सुत्न हामी नपाउने।
राति 12 बजे 1 बजे रातभरि नै चलाइदिने, सुत्नै नपाउने त्यस्तो छ।
बिरामी भए पनि सुत्न नसक्ने, त्यसै भए पनि सुत्नु रातभरि बस्नु परिरहेछ।
उद्योग सञ्चालन गर्ने नाममा हामी सबैलाई डिस्टर्ब हुने गरी रातभरि चाहिँ टिपर चाहिँ कन्टिन्यू आएको छ, गएको छ, यहाँ सुत्नै सकिँदैन अहिले।
यति सानो बाटोमा निजी स्वार्थ परिपूर्तिका लागि 27 टनका गाडी कुदाएर स्थानीयको उठीवास लगाउन तत्पर सिभिल ग्रुपको कारनामा अझै बाँकी छ। सरकारी नक्सामा भएको गोरेटो बाटो समेत छेकेर आफ्नो घेरबार गरी निजी रूपमा प्रयोग गरिरहेको छ सिभिलले। वर्षौंदेखि यात्रुहरूले प्रयोग गर्दै आएको सरकारी नक्सामा भएको बाटो सिभिल आरएमसीले घेराबारा गरेपछि यात्रुहरू 5 मिनटको बाटोलाई आधा घण्टा लगाएर घुमेर जानुपर्ने बाध्यता छ।
यो बाटो यहाँको बाटो आफ्नो निजी बाटो बनायो।
अहिले चाहिँ अब हामी सिधै खोलातिर जान सक्दैनौँ, अर्काको खेत भएर जानुपर्छ।
यो बाटो भूमाफिया जस्तो उसले गरेकै हो, किनभने यो बाटो हाम्रो झर्राइसम्म छिचोल्ने बाटो हो।
यहाँबाट मान्छे पहिला यो बाटो बन्दाखेरि सर्टकट बाटो चाहिँ यही गोरेटो बाटोलाई युज गरेर ओहोरदोहोर गर्ने बाटो हो।
यिनीहरूले चाहिँ सारा संसारै पेलेर खाइछ यिनीहरूले, किनभने पैसा छ यिनीहरूसँग, धन सम्पत्ति यसो गर्नु पाइएन नि। हाम्रो चाहिँ खेतमा हिँड्नुपर्छ, अहिले हिँड्दाखेरि हामीलाई आलीबाट हिँड्नुपर्ने बाध्यता बनाएको छ यिनीहरूले हामीलाई अहिले।
यो बाटो हिँडेर म पारीको गाउँमा त्यता जान्छु, मेरो घर पारीपट्टि। यहाँबाट जाँदा मलाई 4-5 मिनटको यो बाटो हो। यो बाटो चाहिँ उनीहरूको कम्पाउन्डमा वाल लगाएर भित्र पर्यो। भित्र परेपछि म बाटो हिँड्न नपाएपछि म अर्को बाटो घुमेर जाँदा आधा घन्टा लगाएर त्यो ठाउँ जान्छु।
यतिमा मात्र सिभिलको बेइमानी सकिँदैन। यो खोला क्षेत्र अधिकारभित्र बन्दै गरेको तटबन्ध सिभिल आरएमसीले निर्माण गरेको हो। खोला साँघुरो पारी यसको क्षेत्र मिच्दा पनि नियमनकारी निकाय मौन छ। आफ्नो स्वार्थ अनुरूपको निजी लाभका कारण खोलाको भाग समेत अतिक्रमण गरी त्यसलाई हत्याउने दाउमा रहेको सिभिल आरएमसीको बदमासी बारे बुझ्न पुग्दा खोजखबर टोलीलाई माथिको आदेश भन्दै सुरक्षाकर्मीले गेटमै रोके। सार्वजनिक सम्पत्तिमा सिभिलको दादागिरी, सरकारी बाटोमा हिँड्न समेत रोक, गोरेटोमा हिँड्न पनि चाहिन्छ सिभिलको आदेश। सिभिलको दादागिरीपछि थप वास्तविकता बुझ्न खोजखबर टोली गोदावरी नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष जगन्नाथ महर्जनकोमा पुग्यो। वडा अध्यक्ष महर्जन सिभिलले स्थानीयलाई दिएको दुःखका बारे जानकार रहेको र त्यसको सुधारका लागि पटक पटक सिभिल आरएमसीलाई भनिसकेको बताउँछन्।
दायाँ बायाँ चाहिँ असर पर्यो, रातारात चाहिँ तपाईँहरूको यत्रो गाडी चलाउने भन्ने चाहिँ आरएमसीलाई चाहिँ त्यस्तो आवाज आइसकेपछि अनि चाहिँ सहमति गरेर तपाईँले यो बाटोलाई अहिले आफूसँग चाहिँ आरएमसी र सिनिक हाउसिङ दुईटै मिलेर चाहिँ यो बाटोलाई चाहिँ चाँडै चाहिँ यसलाई चाहिँ मर्मत गर्ने, सञ्चालन गर्ने, त्यो खर्च तपाईँले नै अहिले लगानी गर्ने। त्यो कुरा हामी चाहिँ यो बाटोको लागि अहिले चाहिँ हामीले चाहिँ नगरपालिकामा पहल भइरहेछ। त्यो पहल भइसकेपछि हामीले समन्वय गरेर यसलाई चाहिँ बनाउने। जै भए पनि स्थानीय बासिन्दालाई चाहिँ दुःख दिन चाहिँ तपाईँले काम नगर्नु, तपाईँको एउटा उद्योग हो। त्यो कारणले गर्दाखेरि तपाईँको उद्योग पनि चलोस्, दायाँ बायाँको जनतालाई पनि असर नपरोस् भन्ने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ जानकारी, उहाँ चाहिँ खबर दिइरहेको छौँ।
यति मात्र होइन, वडा अध्यक्ष महर्जनले सिभिलले खोलाको भूभाग अतिक्रमण गरेको, सरकारी गोरेटो बाटो मिचेको, सरकारी खाली जग्गा अतिक्रमण गरेको पनि स्वीकार्दै अब पनि कानुनी प्रक्रियामा जाने बताउँछन्।
उहाँ चाहिँ यदि मान्नुहुन्न, उहाँले चाहिँ अब त्यो बापत चाहिँ कुनै चाहिँ अब प्रावधान अनुसार चाहिँ नियम कानुन अनुसार चाहिँ वडालाई नगरपालिकाले केही गर्नुपर्ने चिज गर्यो भने चाहिँ त्यहाँ चाहिँ समाधान हुनसक्छ, भएन भने चाहिँ त्यो बाटो चाहिँ हामी चाहिँ रोक्न पनि सकिन्छ।
हुन पनि सिभिलले पैसा र पहुँचकी आडमा बाटो मिचेको छ, खोला मिचेको छ अनि सार्वजनिक जग्गा पनि मिचेको छ। यो कुरा स्थानीयवासीलाई मात्र होइन, स्थानीय तहका जनप्रतिनिधिलाई समेत राम्रोसँग थाहा छ। तर पनि यो विषयमा सबै तै चुप त मै चुप छन्। आखिर किन त, किन कारवाही हुँदैन सिभिललाई? खोज खबरका लागि क्यामेरामा सन्तोष गौतमका साथ पुष्कर खतिवडा, काठमाडौँ। हो, खुलेआम सार्वजनिक जग्गा मिच्दा पनि किन कारवाही हुँदैन कानुन कुल्चनी सिभिललाई? यो आम नागरिकको प्रश्न हो। जबसम्म पैसा र पहुँचकै आडमा मन लागि मच्चाउने यस्ता उद्योग कानुनी दायरामा आउँदैनन्, जबसम्म स्थानीयको पीडा सुनवाई हुँदैन तबसम्म खोज खबरको खबरदारी निरन्तर रहनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिभिल होम्सको ठगी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐन 2054मा आवास इकाइ धनीहरूको हित विपरीत हुने गरी कार्य गर्न नहुने उल्लेख गरिएको छ। तर पूर्व एमाले सांसद इच्छाराज तामाङ अध्यक्ष रहेको सिभिल होम्स प्रणालीले भने त्यसको पालना गरेको छैन। सिभिलले उपत्यकाका विभिन्न स्थानमा फेज 1 देखि फेज 9 सम्म निर्माण गरिएका र गर्दै गरेका आवासीय भवनमा सरकारी निकायबाट लिएको प्लानिङ पर्मिट अनुसारको काम गरेको छैन। यतिसम्म कि विभिन्न पत्र पत्रिका र सञ्चारका माध्यममा आकर्षक विज्ञापन दिएर हाउसिङको प्रचार गर्ने सिभिलले घर बेचेको 9 वर्षसम्म पनि नामसारी गरेको प्रमाणपत्र समेत उपलब्ध गराउन सकेको छैन। सिभिल होम्सको हाउसिङमा घर किनेका अधिकांशको साझा गुनासो छ भने जस्तो कुनै पनि सुविधा नपाएको। के छ त वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट।
सिभिल होम्सका घर किन्दा ठगिए खरिदकर्ता। वर्षौंसम्म पनि लालपूर्जा पाएनन् खरिदकर्ताले। सिभिलका अध्यक्ष इच्छाराज तामाङको मनोमानी। चिकित्सा क्षेत्रमा चर्चित नाम हो डाक्टर अरुणा उप्रेती। सुविधा सम्पन्न आवास भन्दै विज्ञापन आएपछि केही वर्ष अघि डाक्टर उप्रेतीले सिभिल होम्सको फेज 3 मा घर खरिद गरिन्। तर जब घरमा बस्न सुरु भयो बल्ल सिभिल होम्सले ठगेको महसुस भयो उनलाई। घर खरिद गरेको वर्षौं बिते पनि यिनले न त कानुनी रूपमा निर्माण सम्पन्न कागज नै पाएकी छिन्, न त सम्झौता बमोजिम काम नै भएको छ।
हामीहरूले त्यहाँ बसेको घर बनाएको 10 वर्ष भइसक्यो, बसेकै हामी 7-8 वर्ष भइसक्यो। अहिलेसम्म निर्माण सम्पन्न भएको कागजहरू पाएको छैन। त्यसै कारणले गर्दाखेरि वास्तवमा हेर्ने हो भने त हामी त्यहाँको कानुनी रूपमा हामी बासिन्दा पनि नभएको जस्तो देखिन्छ। जबकि पहिला चाहिँ हामीहरूलाई यो घर बनेपछि तपाईँहरूलाई चाहिँ सबै तपाईँहरूको कागजपत्र दिइन्छ, तपाईँहरूको नाममा घर सारी गरिन्छ भनेर भनिएको थियो, तर त्यो चाहिँ अहिलेसम्म हुन पाएको छैन। त्यसले गर्दाखेरि पनि हामी एक प्रकारले पीडित नै छौँ।
डाक्टर अरुणा उप्रेतीको पीडा यतिमा मात्रै सीमित छैन। आफूहरू ठगिएको भन्दै सिभिल होम्स विरुद्ध आवाज उठाउँदा उल्टा अपराधीको जस्तो व्यवहार सहनु पर्यो यिनले।
हामी उहाँहरूले सम्झौता गर्दाखेरि त्यो जुन भित्रपट्टि सिभिल होम्सको सिभिल होम्स फेज 3 भित्र एकदम हिँड्ने ट्र्याक बनाउने, त्यसपछि स्कुल बनाउने अनि भवनहरू बनाउने भन्ने किसिमको जुन कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ सामुदायिक भवन पनि उहाँहरूले चाहिँ आफ्नै हो भनेर चाहिँ धेरै गलफत्ती गर्नुभयो। त्यो सामुदायिक भवन तपाईँहरूको होइन, हामी सिभिल होम्सभित्र बस्ने मान्छेहरूको हुनुपर्छ भन्ने किसिमको हामी लडाइँ लड्दाखेरि उहाँहरूले म समेत हाम्रो त्यहाँभित्र बस्ने केही एकदम प्रतिष्ठित व्यक्तिहरूलाई पनि एकदम चोर दोष लाएर प्रहरीमा दिनुभयो र त्यो प्रहरीमा हामी एकदम धेरै जानु पर्यो, अपराधी जस्तै गरेर प्रहरीहरूको अगाडि बस्नु पर्यो र हामी चाहिँ चोरेको होइन भनेर चाहिँ हामीले सिद्ध गर्नु पर्यो। र त्यो पनि अझसम्म त्यो उहाँ त्यो गर्दाखेरि पनि त्यतिसम्म पनि भएन। अनि उहाँहरूले चाहिँ भित्रै आएर तपाईँहरूले चाहिँ यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर एकदम धेरै बाजाबाज गर्नुभयो। यसले गर्दाखेरि हामीहरूको इनर्जी चाहिँ यस्तो यो कामको लागि चाहिँ एकदम खर्च भयो र त्यो यस्तो किसिमको एकदम प्रतिष्ठित व्यापारीले बनाएको घरमा बस्दाखेरि विभिन्न किसिमको उहाँहरूले जुन विज्ञापन गर्नुभएको थियो त्यो विज्ञापन अनुसार काम पनि भएको छैन। र त्यसमाथि पनि हामीहरूलाई चाहिँ हाम्रो मान सम्मानमा नै आँच आउने गरी चाहिँ उहाँहरूले जुन हामीलाई अपमान गर्नुभयो, प्रहरीहरू कहाँ लगेर राखिदिनु भयो 4-4 घन्टा 5-5 घन्टासम्म, त्यसले गर्दाखेरि चाहिँ यो व्यापारीहरूप्रतिको चाहिँ हाम्रो विश्वास नै हटेको।
डाक्टर उप्रेती मात्रै होइन, सिभिल होम्सको फेज 6 मा घर खरिद गरेर बसेकी रश्मि शर्मा मैनालीको पीडा पनि उस्तै छ। विभिन्न पत्र पत्रिका र सञ्चार माध्यममा आकर्षक विज्ञापन दिएर हाउसिङको प्रचार गर्ने सिभिल होम्सले घर वर्षौं बित्दा समेत न त निर्माण सम्पन्न प्रतिवेदन दिएको छ, न त सम्झौता बमोजिम कुनै काम नै।
भवन निर्माण सम्पन्न कागज अहिलेसम्म हाम्रो हात परेको छैन, घर जग्गा पास भएको कागज परेको छैन। हामीले बारम्बार भनिसक्यौँ, त्यो तपाईँहरूले गरिदिनुहोस् न, हामीलाई चाहिन्छ। किन भन्दा मान्छेले कति दुःख गरेर बनाएको घर हो यो, कतितिर गरेको घर हो यो, यसलाई चाहिँ चाँडोभन्दा चाँडो आउन पायो भने सजिलो हुन्थ्यो।
सिभिल होम्सकै घर खरिद गरेर बसेका रुम टु रिडका अध्यक्ष दिनेश श्रेष्ठको दुःख झन ठूलो छ।
उनी भन्छन्, हामी जस्तो बुझेका वर्ग त सिभिल होम्सबाट ठगिएका छन् भने अरूको हालत के होला?
म संस्थाको एउटा प्रमुख व्यक्ति हुँ, ठुलै संस्थाको प्रमुख व्यक्तिको रूपमा काम गरिरहेको छु। त्यस्तै गरी म जस्तै त्यहाँ विभिन्न संस्थाको प्रमुख हुनुहुन्छन्, न्यायाधीश हुनुहुन्छन्, अब पेसाले डाक्टर हुनुहुन्छन्, कोही सिभिल इन्जिनियर हुनुहुन्छन्, कोही पाइलट हुनुहुन्छन्। विभिन्न पेसाबाट आएका विद्वान व्यक्तिहरू त्यहाँ बस्ने भनौँ न एउटा समाजमा त्यहाँ सिभिल होमकोमा बस्नुभएको छ। उहाँहरू त अब एउटा डेभलपर ठगिएछन् भने एउटा आम नागरिकले के आश गर्न सकिन्छ होला? अब त्यो अवस्थामा हामी अहिले पुगेका छौँ।
हुन पनि सिभिलले कम्युनिटी हलमा समेत कबाडी सामान राखेर स्थानीयलाई प्रयोग गर्न समेत दिएको छैन। बिजोक अवस्थामा रहेको स्विमिङ पुललाई स्थानीयवासी आफैले मर्मत गरे पनि अवस्था नाजुक छ। त्यति मात्रै होइन, सिभिलले दिएको बाटो नक्सामा नभएका कारण भोलिका दिनमा बैंकमा घर राखेर लोन लिन जाँदा पाइने अवस्था समेत छैन यहाँ।
म अहिले यदि ब्याङ्कमा लोन लिन गएँ भने ब्याङ्कले मलाई लोन दिनेवाला छैन, किनभने त्यो बाटो हेर्नु भने नक्सामा बाटो छैन, यो व्यक्तिको नाममा छ। अब फिजिकल, तपाईँलाई थाहा छ फिजिकल बाटो भएर पनि हुँदैन, तपाईँलाई नक्सामा पनि बाटो देखिनुपर्छ। अहिले त्यो अवस्थामा हामी छौँ। उहाँले दिन्छु भनेको कुरो स्कुल बनाइदिन्छु भन्नुभएको थियो, त्यो स्कुल पनि उहाँले बनाउनु दिनुभएको छैन। चिल्ड्रेन पार्कको उहाँले कमिटमेन्ट गर्नुभएको थियो, त्यो पार्क पनि त्यहाँ छैन। अब त्यस्तै गरी विभिन्न उहाँले चाहिँ दिने कुरा गर्नुभएको थियो, त्यो छैन। उहाँले पानी, खाने पानीको पनि अब भनौँ न त्यहाँ चाहिँ फिल्टराइजेसन गर्ने भने थियो, अब त्यहाँ 3वटा डिप वेल उहाँले राख्नुपर्ने थियो, जसमा कि एउटा हो कि दुईवटामा मात्र उहाँले राखेर छोड्नुभयो, बाँकीमा उहाँले गर्नु भएन। अब अहिले हामीलाई के समस्या भन्छ, दुवै राखेको चिज बिग्रिसक्यो होइन, अब फेर्नुपर्ने अवस्था छ। एउटा त हामीले फेर्यो पनि, गर्दा एउटा ट्युबवेल भनौँ न त्यसबाट हामीले तान्दाखेरि हामीले कति पानी त्यहाँबाट हामी गरिरहेको छौँ। अब पानीको सुक्ने त सुकेर पनि जान्छन्, त्यसको चाहिँ मुहानै सुक्छन् पनि कुनै समयमा आएपछि। अब यस्तो अवस्था अहिले हामीले भोगिरहेछौँ।
यता मर्कामा परेको पक्षमा एक वर्षदेखि बहस गरिरहेका ललितपुर बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता दीपक कुमार विष्ट सिभिल होम्सले घर खरिदकर्तालाई मर्कामा पार्दै आएको बताउँछन्। उनी भन्छन्, सिभिल होम्सले मनलागी रूपमा खरिदकर्तालाई ठगिरहेको छ।
मान्छेहरूलाई शोषण गर्ने, मान्छेहरूको कमजोरीलाई फाइदा उठाउने। मान्छेले कोलोनीमा किन बस्छ भन्दाखेरि म साह्रै व्यस्त छु, मलाई घर बनाउने फुर्सद छैन, मलाई लगानी गरेर मलाई मेटेरियल्सहरू जुटाउने फुर्सद छैन, त्यस कारणले मसँग पैसा छ, म पैसा ल्याएर टक्क लगाएर दिन्छु र घर खरिद गर्छु। उसलाई त्यो घरमा कागज के चाहिन्छ के जान्छ, मालपोत कार्यालयमा जान्छ, पास गर्छ, लिन्छ। पास गर्दाखेरि उसले के के डकुमेन्ट त्यो बिल्डरसँग लिनुपर्ने उसले त्यो पनि केयर गरे हुँदैन। त्यही ठाउँमा एउटा घर 1.5 करोडमा पनि बिक्री भएको देखिन्छ, त्यही ठाउँमा एउटै घर, त्यही ठाउँको घर सेम क्वालिटीका घरहरू 3 करोडमा पनि बिक्री भएको देखिन्छ। अर्थात् के त भन्दाखेरि उनीहरूले मान्छे अनुसारले जस्तो एलाई चाहिँ यो यो सुविधा दिन्छु भनेर 7वटा सुविधाको कुरा गरेको छ, अनि बीलाई गएर फेरि 3टाको मात्रै कुरा गर्छ क्या। त्यो किसिमले गएर उसले बिचबिचमा त्यहीँ बस्ने कम्युनिटीका मान्छेहरूसँग पनि खेल्ने, एकअर्कामा फुटाइदिने, अथवा धेरै सुविधा पाउनेले त के भन्छ नि उसको कमजोरी भयो भने मैले यतिवटा पाएको छु भन्छ, उसले मक्ख परेर त्यो कमजोरीलाई अँ यस्तै हो यो भन्छ, उसले आलटाल गरेर सपोर्ट गर्दैन नि त कम्युनिटीलाई, किनकि उसले अरूभन्दा बढी सुविधा पाएको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले देखिएको मैले जहाँ सिभिल होमको फेज 3 को जुन हेरिरहेको छु त्यहाँ हेर्दाखेरि 3-4वटा कुरा चाहिँ एकदम बिल्डर्सको तर्फबाट भएको देखिँदैन।
उनका अनुसार सिभिलले पाएको 191 घर बनाउने प्लानिङ पर्मिटलाई अटेर गरी 196वटा घर बनाएको छ। यति मात्रै होइन, एउटा फेजबाट कित्ताकाट गरी बाहिरी मान्छेलाई समेत जग्गा बेचेको छ, जो नियमले पाइँदैन।
उहाँले जुन प्लानिङ पर्मिट अनुसार जति नक्सा बनाउनु भएको छ, 191 घर बनाउनु नक्सा लिनु बनाउनु भएको छ, तर त्यहाँ बनाउँदाखेरि 196 घर बनाउनु भयो। अब त्यो 6वटाको रेस्पोन्स कसले लिने? अब त्यसमाथि अहिले पछिल्लो अहिले नगरपालिका पनि चलिरहेछ, त्यो उजुरी चलिरहेछ। एउटा घर यस्तो एउटा घर एउटा जग्गा उहाँले जबरजस्ती त्यही कम्पाउन्डभित्रकै जग्गा बाहिरी मान्छेलाई बेच्नु भएको छ, जुन कुरा त्यो नियमअनुसार मिल्दैन, किन उहाँले त घर बेच्ने अधिकार मात्र हो नि, घर बनाएर बेच्ने अधिकार हो, त्यो गरिराख्नु भएको छ। र त्यो घर चाहिँ उहाँको घर त्यो नक्सा अनुसारको जुन त्यो कम्युनिटीभित्रको जुन डिजाइनका घरहरू बन्नुपर्ने हो त्यो एउटा घर अलग प्रकृतिको छ। तपाईँले अहिलेको पनि जानु गेटको राइट साइडमा देख्न सक्नुहुन्छ।
हुन पनि सिभिल होम्सको हाउसिङमा घर किनेका अधिकांश खरिदकर्ताको गुनासो यस्तै छ। आफूहरू अन्यायमा परेपछि यिनीहरूले न्यायका लागि विभिन्न निकाय धाए, तर पनि कहीँ कतैबाट गुनासो सुनुवाई भएन।
निर्माण सम्पन्न भएको पनि पाइएन, सम्झौता पत्र अनुसार काम पनि भएको छैन र सम्झौता अनुसार पत्र काम भएको छैन भन्ने कुरा त त्यहाँ कसैले आएर हेऱ्यो भने थाहा भइहाल्छ। 191 घरको लागि भनेर बनाइएको र त्यो घर त्यहाँ चाहिँ 100 भनेर 196वटा घर लिएको छ। अनि त्यसको अर्थ चाहिँ के हो भने हामीहरूलाई जुन ठाउँमा चाहिँ एकदम खेल्ने ठाउँहरू हुन्छ, बच्चाहरूको लागि खेल्ने ठाउँहरू हुन्छ, अलिक धेरै उहरू रुख बिरुवाहरू जुन हुन्छ भनेर भनेको थियो, त्यो पनि भएन। त्यो ठाउँमा सबै घर बनाएपछि व्यापारीहरूले चाहिँ पैसा कमाउनु भयो, तर त्यो गरेको ठिक हो कि होइन भनेर चाहिँ सरकारले चाहिँ हेर्दै हेरिदिनु भएन। भनेपछि यहाँ पनि हामी चाहिँ फेरि ठगीमा र मारमा परिएका छौँ।
खरिद गर्दाखेरि यो यो चिज दिन्छु भनेको छ, त्यो त हाम्रो अधिकार हो नि, त्यो पाउनुपर्ने त। तपाईँ कुनै पनि सामान किन्नुहोस् न, तपाईँले यो यो फिचर हुन्छ भने तपाईँ त हेरेर त्यो फिचरहरू पाउनुपर्ने अधिकार हो नि। अब हामीले घर किन्दाखेरि हामीलाई दिएको कमिटमेन्ट हामीले त्यो सबै प्रिमियम तिरेर हामीले राखेका हो, त्यहाँ हुने सुविधा सबैलाई हामीले पैसा तिरेको छौँ, त्यो खै आजको मितिमा। अब हामीले यति कराउँदाखेरि पनि जहाँ गए पनि जुनै निकायमा गर्दाखेरि पनि यसको सोल्युसन आजसम्म ल्याइदिएको अवस्थाहरू छैनन्।
सिभिल होम्सवालाले चाहिँ यसरी नै अधुरो सपना बेच्न थाल्नुभयो भने यो ठुलो मास वारको अगेन्स्टमा लाग्नुहुन्छ, त्यो त पक्कै छ। लागि पनि सक्नु भएको छ दसतिरबाट, जस्तो हाम्रो सुनाकोठीको मान्छेहरू लागिसक्नु भएको छ, धापाखेलको मान्छेहरू लागिसक्नु भएको छ। अघि पो सानसाना आवाज थिए त यी सबै सानसाना आवाजहरू जुटेर ठुलो आवाज हुँदाखेरि त उहाँहरूलाई ठुलो प्रब्लम पर्ला।
नाइ कहीँबाट भनेको छैन, हुन्न कहीँबाट भन्दैनन्, तर काम कहीँबाट भएको छैन। रमाइलो कुरो कि नाइ कहीँबाट हुँदैन, नो कहीँबाट हुँदैन, गर्दैनौँ कसैले भन्दैन, हुन्छ आउनुहोस् हामीले के गर्नुपर्छ गर्नु तयार छौँ भनेर सबैले भनेका छन्। तर मेरो अनुभव के हो भने सबै यस छन्, सबै नो छन्।
2062 सालदेखि निर्माण सुरु गरिएको सुनाकोठी स्थित सिभिल होम्स तेस्रो फेजमा काठमाडौँ उपत्यका प्राधिकरणले 191 निर्माण गर्ने अनुमति दिएको थियो, तर कम्पनीले त्यहाँ 196वटा घर बनाएको छ। ती घरहरू सरकारी मापदण्ड मिचेर बनाइएका हुन्। वास्तविकता बुझ्न हामीले सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङसँग सम्पर्क गर्यौं, तर उनी प्रतिक्रिया दिन मानेनन्। यता हाम्रो निरन्तर खबरदारीपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता केशव प्रसाद नेउपानेले भने सिभिल होम्स अनुगमन गर्ने र गल्ती भेटिए कारबाही गर्ने बताए।
हामीले दिएको प्लानिङ पर्मिट बमोजिम व्यक्तिले चाहिँ त्यो काम त्यो अनुसार गर्नुपर्छ, नगरेको भए चाहिँ कारबाहीको दायरामा पनि आउँछ। यो हामीले दिएको प्लानिङ पर्मिट बमोजिमको काम उहाँले गरेन भने कानुन बमोजिम हामी कारबाही गर्ने कुरामा हामी पछि हट्दैनौँ।
प्रवक्ताज्यूको यो भनाइ भनाइमा मात्रै लागू हुन्छ या व्यवहारमा पनि देखिन्छ, त्यो भने हेर्न बाँकी नै छ। तर जबसम्म सिभिल होम्सको करतुत भण्डाफोर हुँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, सिभिलको मनलागी यतिसम्म छ कि हाउसिङ क्षेत्रभित्र निर्माण गर्नुपर्ने विद्यालयको भवन नै निर्माण गरिएको छैन। निर्माण सम्पन्न भएर सबै घर बिक्री भइसकेपछि कम्पनीले त्यहाँ बस्ने उपभोक्ताको समुदायलाई बस्ती हस्तान्तरण गर्नुपर्ने हो। तर कम्पनीले सिभिल होम्सको बाटो, पार्क र हरियाली क्षेत्रको जग्गा आफ्नो भन्दै बस्ती बाहिरका व्यक्तिलाई बिक्री गरिरहेको छ। स्रोतका अनुसार सिभिल होम्सका सञ्चालक इच्छाराज तामाङको हाली मुहालीबाट पीडित हुनेमा उच्च तह तथा नाम कमाएका व्यक्तिहरू समेत छन्। तर तामाङको पहुँचका अगाडि कसैले केही पनि बोल्न सकेका छैनन्। आखिर किन त? के पैसा र पावर छ भन्दैमा जे पनि गर्न छुट छ? हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।